पानी पर्यो कहाँ अब भत्काउन जानु छैन होला।
के डाकेको छ हामीलाई थाहा भएन हजुरलाई।
स्वीकृति लिएर नक्सा पास भएको छ भन्ने कुरा पनि सुनिरहेको छु मैले, होइन?
यसको नक्सा हुँदैन।
अब यसको नक्सा पास भइसकेको छ।
यो घरभन्दा यता चाहिँ यो राइट वेमा यो घर यो टहराको
नक्सा पास छ भने त भत्काउन मिलेन, घरबेटी हुनुहुन्न अहिले।
यस्तो खालको नक्सा पासै हुँदैन। यो नक्सा पास त हुने प्रकृतिको नै होइन।
घरबेटी नभए बेला त तपाईँ त हामीले के भन्ने?
अलिकति प्रेम साह्रै हुँदो रहेछ।
एउटा टहरा छ, त्यही टहरालाई हानिदिने कि भन्ने कुरा हो। त्यो प्लाइको सँगै प्लाइले हटायो, त्योभन्दा सँगै त्यसले अर्डर गरेको थियो।
के गर्नु त्यसलाई हान्ने कि मेसिन आएको थियो? प्लाईको सँगै फेरि अर्को थियो नि, हिजो हामीले हेरेको थियौँ नि त्यो हार्डवेयरको लाइनमा।
मैले त्यही भने नक्सा पास छ भनेदेखि त अब हामीसँग हुने कुरा होइन, नक्सा पास बोकेर बस्ने कुरा पनि होइन, घरबेटी आउनु दिनु पऱ्यो होइन।
डेल्टा सेरवान, डेल्टा सेरावन सेरावन।
तपाईँहरू यहाँ भिड नगरिदिनु, पसल अगाडि भिड नगरिदिनुहोस् होइन,
हुन्छ, डेल्टा सेरावन,
पसल अगाडि भिड नगरिदिनु होला है।
कस्टमरै आएको छैन त।
होइन, कस्टमर आउने नआउने आफ्नो ठाउँको कुरा हो सर होइन, यहाँ चाहिँ भिड नगरिदिनु।
डेल्टा सेरावन सेरावन।
पसल अगाडि भिड गरेर राखेर सबजना क्यामराम्यान आएर होइन, यो त भएन नि त व्यापार गर्ने ठाउँमा।
तपाईँ के उसलाई घरबेटीलाई एकचोटि फेरि फोन लगाउनुहोस् त।
व्यापार
यो त उहाँको अलिक अठेरी देख्छ।
छ्यापु त केटा इन्टरभ्यू लिएको सोध त, कसो त गोल्डन सोध त।
यहाँ भएको सबैले हटाइसकेको छ, उहाँले मात्र यसरी चाहिँ तपाईँ नक्सा पास गरे भन्छ, राइट अफ वेमा नक्सा पास हुने, यस्तो चरा नक्सा पास हुन्छ।
अवैध ठाउँमा घर बनाउने अनि फेरि व्यापार गर्ने ठाउँमा भन्ने यार, उल्टो धम्क्याउनु खोज्ने तपाईँ।
हजुर,
तपाईँ धम्क्याउनु खोज्नु भयो कि के गर्नु खोज्नु भयो?
यो अस्ति हामीले
धम्क्याउने त हामीले किन धम्क्याउने
तपाईँ हामीले किन धम्क्याउनु पऱ्यो तपाईँहरूलाई भन्नु त?
अनि यो अवैध ठाउँमा आएछ त
तपाईँहरू क्यामेरा लिएर किन आउनु भएको? पसलमा अवैध ठाउँमा के अवैध गरेको छ? हामीले मान्छे मारेको छ भन्नु त?
मिडियाले के लिएर आउँछ त क्यामेरा नजर?
बन्दुक लिएर आउनुपर्ने, हामीले डोजर लिएर आउनुपर्ने होइन।
अनि के अवैध चाहिँ के गरे अवैध भन्नु त?
यो अवैध घर भत्कियो के अरे भत्काउनु पऱ्यो भनेर आउँदाखेरि त्यो तपाईँ किन नआउनु? तपाईँले किन टाउको दुखाइ तपाईँलाई चाहिँ?
होइन, टाउको दुखाइ टाउको नदुखाइ भन्ने कुरा होइन,
अवैध त छँदै छैन।
हजुर
अवैध र अवैध पसल अगाडि नआउनु भने आउनु त मैले
हजुर हजुर,
भिड नगरिदिनुहोस् भनेर हो कि
ल ल ल, धन्यवाद। त्यसो
पत्रकारहरू आउँदाखेरि तपाईँलाई केही घाटा नोक्सानी भयो?
होइन। पत्रकार आफ्नो व्यक्तिगत पत्रकारहरू होइन, तपाईँ कुन च्यानलबाट आउनु भएको?
कसको व्यक्तिगत भन्नुभयो तपाईँले? फेरि
कुन च्यानलबाट आउनु भएको तपाईँहरू? कुन मिडिया हो क्या तपाईँहरूको?
कसरी व्यक्तिगत भन्नुभयो तपाईँले?
कुन मिडिया हो
आँखा छैन तपाईँको? हेर्नु न यहाँ कुन मिडिया अगाडि बढेको।
तपाईँको?
कोही कसैले लेख्नु भएको छैन यो?
त्यही त सबैलाई तपाईँको
सर तपाईँको पसल अगाडि डोजर आएको छ, यस सम्बन्धमा भनिदिनुहोस् न, किन
म केही भन्दिनँ, तपाईँको उ गर्नुहोस् केही भन्नु।
के साँच्चीकै यो अवैध हो तपाईँको यो?
नक्सा पास पनि भन्दै हुन्छ, यसको नक्सा कसरी पास हुँदो रहेछ त्यो पनि बताइदिनुहोस्। ल ल ल ल,
मामा यहाँ खिचिरहेछौँ अब।
ठोक्थ्यौँ ठोक्थ्यौँ, हानिदिइहालौँ न, हानिदिइहाल्नु, लडाइदिइहाल्नु।
लु अब चाँडो गरिहाल।
करिब एक हप्ता अगाडि महानगरपालिकाले यहाँ भएका संरचना र होर्डिङबाट हटाइसकेको थियो र अहिले यो संरचनामा घरबुलीले आफै नभत्काएपछि महानगरपालिकाले आफै डोजर लगाएर भत्काउँदैछ।
उता पसल थियो नि त्यहाँ।